हामीले हेर्नुपर्ने त आँकडाकै रूपमा कुरा गर्ने हो भने पनि 60 भन्दा बढी मुलुकका चाहिँ इन्भेस्टर्सहरू या प्राइभेट इन्भेस्टमेन्ट इकोसिस्टमका सबै पात्रहरूको उपस्थिति रह्यो र उत्साह जुन देखिएको छ, जो सबैले देख्नुभएको छ, त्यसले एक खालको अब नेपाल साँच्ची नै लगानीका लागि भरपर्दो गन्तव्य हो, प्रमिसिङ इन्भेस्टमेन्ट डेस्टिनेसन हो भन्ने सवालमा जो हाम्रो उद्देश्य थियो त्यो उद्देश्य प्राप्ति भइसकेको म त हिजै नै उद्घाटन सत्र पश्चात नै त्यो निर्क्योल पुगेको छ। तर तथापि त्यसले हामीलाई थप जिम्मेवार बनाएको छ। थप जिम्मेवार के मानेमा भने हामीसँग प्रचुर सम्भावना भएका क्षेत्रहरूलाई हामीले मुलुकको चाहिँ आर्थिक सामाजिक विकासका लागि कस्ता परियोजना आयोजना या उद्योग खोल्ने, आन्तरिक खपतका लागि होस् या निर्यात गर्ने हेतु होस्, यस्ता प्रोजेक्टहरूको हकमा राज्यको पनि सबै निकायहरूको पनि जिम्मेवारी बढेर गएको म देख्छु। त्यस्तै स्वदेशी निजीको पनि जिम्मेवारी बढेर गएको छ। यो प्रोजेक्टहरू हामीले या उद्योगहरू चाहिँ हामीले गुणात्मक प्रतिफल एक खालको लगानी गरिसकेपछि आर्थिक सामाजिक विकासमा एउटा लगानीले ल्याउने, सिर्जना गर्ने गुणस्तरीय रोजगारी होस्, आयातलाई प्रतिस्थापन होस् या निर्यात गरी चाहिँ अब हामीले फोरेन करेन्सी इन्कम जेनेरेट गर्ने कुरो होस्, यसका मल्टिप्लायर इफेक्टहरूलाई मध्यनजर गरेर हामीले थप चाहिँ जिम्मेवार हुँदै विषयवस्तुलाई थप व्यवस्थित गर्दै, अब व्यवस्थित भनिसक्नुभयो भने नीतिगत चाहिँ कानुनी संरचनागत जो प्रक्रियागत सुधारको हकमा पनि एउटा राम्रो गुड सिग्नल चाहिँ हिजोको त्यो अध्यादेश जो जारी भएको छ त्यसले त्यो सिग्नल पठाएको छ भन्ने फिडब्याक मैले पाएको छु। र हामीले जो सोकेस गर्दै गरेका छौँ यो प्रोजेक्टहरूको हकमा त हामीले कसरी बुझौँ भने अब उहाँहरूले कतिमा के इच्छा के चाहना व्यक्त गर्नुभयो, हाम्रो इच्छा चाहना अनुरूपको त हामीले सोकेस गरेका छौँ अहिले जे जति तयारी रहेको थियो। किनभने यो सम्मेलन भनेको एउटा लगानी प्रवर्धनको चाहिँ कन्टिन्युस चाहिँ गरिराख्नुपर्ने गतिविधि हो। सभा, सम्मेलन, गोष्ठी, सेमिनार, कन्क्लेभ, कन्फरेन्स यी चिजहरू चाहिँ हामीले गरि नै राख्नुपर्छ र यी सम्मेलनहरू या यस्ता इभेन्टहरू गर्नु पूर्व यसको चाहिँ उद्देश्य के हो र यसको अपेक्षित उपलब्धि के हुन्छ र यसले दूरगामी चाहिँ असर भनौँ न प्रभाव भन्छु म, आउटकमै चाहिँ यसले के ल्याउँछ भन्ने कुरो चाहिँ हामीले हिसाब किताब गरेरै अगाडि बढेको स्थिति भए हुनाले सम्मेलन पश्चात अब हामीले त यसको फलोअप मेकानिजममा लाग्छौँ। उदाहरणको लागि जस्तो लगानी बोर्डसँग गाँसिएको या कार्यक्षेत्रमा भएका 12वटा परियोजनाको हकमा 30 दिन 45 दिनको म्याद दिएर हिजै चाहिँ हामीले राइजिङ नेपालमा नोटिस पब्लिस गरेका छौँ फर एक्सप्रेसन अफ इन्ट्रेस्ट। त्यो लन्च भइसकेपछि अब तत्त चाहिँ प्रस्तावकहरूको आर्थिक प्राविधिक क्षमता हेरेर हामी सूचीकृत गर्छौँ र त्यसपछि सिलबन्दी प्रस्ताव माग्छौँ भने यो सोलिसिटेसन विधिबाट अगाडि बढ्छ। अब त्यस्तै अनसोलिसिटेड पनि केही प्रस्तावहरू नआउला भन्ने छैन, या कुरो बुझेर अनि मात्र हामी प्रस्ताव गर्छौँ भन्ने पनि लगानीकर्ताहरूको चाहिँ सोच अनुरूप नै विषयवस्तुहरू डेभलप हुने हुन्छ। अब B2B को प्लेटफर्ममा पनि निजी क्षेत्रसँग पनि त क्वालिटीका प्रोजेक्ट छन्, इन्भेस्टेबल प्रोजेक्टहरू छन्, ब्याङ्केबल प्रोजेक्टहरू छन्, कार्यान्वयन योग्य प्रोजेक्टहरू छन्। ती प्रोजेक्टहरू पनि उहाँहरूले चाहिँ सोकेस गर्ने काम गर्दै हुनुहुन्छ। इपानकै 31वटा परियोजनाहरू छन् जसमा चाहिँ बजारको सुनिश्चितता भइसके पश्चात पनि स्रोतको अभावले होइन उहाँहरू ऋण पुँजी या स्वपुँजी या अरू पार्टनरहरू खोज्ने थलो त यही प्लेटफर्म चाहिँ यो सम्मेलनले दिएको छ भन्ने मलाई लाग्छ र उहाँहरूले पनि त्यही कुरो अभिव्यक्ति दिइरहेको। यो हामीसँग भएका परियोजनाहरूमा अब अहिले आशयपत्र चाहिँ माग गरेको विषयको हकमा त अब एक खालको निश्चित चाहिँ अवधि पश्चात नै स्पष्ट हुन सकिएला, तर इन्ट्रेस्ट उहाँहरूले राख्दै गर्नुभएको त मल्टिभ्यारिड नै सेक्टरमा छ। आज पनि यसो हेरेको हाम्रो प्रिस्टिननेस, प्रचुर सम्भावना भएको क्षेत्र टुरिज्म पनि हो होइन। टुरिज्मका लागि हाई एन्ड रिसोर्ट बनाउँछौँ भन्ने खालको सवालमा त दुई निजी क्षेत्रभित्रको क्षेत्रबिच चाहिँ भएको समझदारीहरूले पनि इङ्कित गर्छ। उहाँहरूको इन्ट्रेस्ट टुरिज्ममा छ, त्यस्तै अब आइसिटीमा छ र सँगसँगै अर्को चाहिँ हाम्रो अहिलेको कम्पेरिटिभ एडभान्टेज अथवा भएको सेक्टर भनेको एग्रो प्रोसेसिङ पनि हो। हाइड्रोमा त थियो नै, छ पनि, र त्यसमा त बाहुल्यता पनि त्यो सूचीमा बढी छ। हाइड्रो प्रोजेक्ट छ, कारण छ त्यसको पछाडि पनि त्यो तयारी भएका प्रोजेक्टहरू बढी हाइड्रो पावरकै हुनुको के छ भने हामीसँग बजार निश्चित थियो, विद्युत प्राधिकरणले म विद्युत खरिद सम्झौता गरिदिन्छु भनेको थियो भने त्यस्ता क्षेत्रमा चाहिँ लेन्डरहरूले पनि लगानी गर्न चाहिँ सहज महसुस गर्छन्। अब कति प्रोजेक्टहरूमा युजर पे भन्छौँ, अब अलिकति मैले टेक्निकल कुरो अहिले गर्नुभन्दा पनि समग्रतामा एउटा हामीले यो लामो समयपछि गरेको सम्मेलन हो। यसले मल्टिल्याटरल डेभलपमेन्ट ब्याङ्क्स, विकास साझेदारहरू सबैसँग पनि आज मान्य अर्थमन्त्रीज्यूले इन्फर्मल मिटिङ पनि राखेका थियौँ। अब यस्ता गतिविधिहरू हिजो सम्मान्य प्रधानमन्त्रीज्यूले मिट the पिएमको कार्यक्रममा लगभग 22वटा चाहिँ टिमसँग भेट्नुभएका थिए। त्यो विभिन्न मुलुकबाट आउनुभएका छाता सङ्गठनका डेलिगेसन्सहरू, निजी क्षेत्रका छाता सङ्गठनका डेलिगेट्सहरूसँग भेट्ने कुरो भएको थियो भने मल्टिपल एक्टिभिटिजहरू भइरहेछ। अब आज साँझ क्लोजिङ छ, त्यसमा पूर्व प्रधानमन्त्री एमाले पार्टीका चाहिँ अध्यक्षज्यू आउँदै हुनुहुन्छ, क्लोजिङ सेसनको प्रमुख अतिथि उहाँ हुनुहुन्छ र कन्क्लुजन चाहिँ ओभरअल दुई दिनको समिटको चाहिँ स्वयं चाहिँ माननीय उप प्रधानमन्त्री तथा परराष्ट्र मन्त्रीज्यूले गर्नुहुन्छ।